नमस्ते एन्ड सेवारो सम्पूर्णलाई चाहिँ मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु र बिहान बिहानैको सुबिहानी पनि भन्न चाहन्छु। मैले चाहिँ आजको भिडियो पनि सुरुवात गरिसकेको छु। सम्पूर्ण युट्युब परिवारहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। न्यू डेका साथ न्यू ब्लग चाहिँ सुरुवात भइसकेको छ है साथीहरू, हेर्दै गर्नुहोला। मेरो चाहिँ चुल्हामा गाईको दुध पाक्दैछ है साथीहरू। लोकल गाईको दुध पकाउँदैछु म चाहिँ साथी हो। अघि गाई दुहेर लिएर पनि अब खाजासँग गाईको दुध पिउनु पर्ने हुन्छ है साथी हो। पाक्दैछ। बिहानीको सुरुवात भइसकेको छ। बिरालो पनि यहाँ तल निस्केर बसेको छ। ओ बिल्लु रानी, मेरिनलाई उठाएर आइज त जा। हाम्रो घरको सदस्य हो नि त यो पनि एउटा। आमा चाहिँ बिहानै सब्जी केलाउँदै हुनुहुन्छ, बडीको सब्जी। बडाको सिजन छ, त्यही भएर तरकारी चाहिँ यसै खान्छौँ यतिखेर हामी। खोइ रिया, मेरिन उठेन? किन पो उठेन त्यो यत्रो धेरै बेला पनि? रिया अघि अघि उठेर पनि होमवर्क गर्नु भनेर तयार भएर आइसकेको छ, मेरिन उठेकै छैन। उसको ब्याग ल्यायो? आमामा, यत्रो धेरै बेरसम्म सुत्ने मान्छे। हाम्रो चाहिँ ठ्याक्कै कोठामा छिर्ने ठाउँको माथि चाहिँ बारुलाले गुड बनाइरहेको छ है साथी हो। यिनीहरूलाई मैले अस्ति एकपल्ट नै उयो जलाइहालेको, फेरि आएर गुड लगाइरहेछ। अब आज यसलाई म व्यवस्था गर्छु एकछिन भरे राको चिरेर। आमामा, यत्रो घाँटी दुख्यो अरे तिम्रो? ल हिँड पर, तातो पानी र नुन पहिले उमालेको खाने। कपाल बाँध्नु त एकपल्ट। पहिले लु मुख धोएर आऊ, म तिमीलाई उयो बनाइदिन्छु, जडीबुटी औषधि। यो तुलसीको पात उमालेर चाहिँ खाँदाखेरि घाँटी दुखेको निको हुन्छ। लु जाऊ, म औषधि बनाइदिन्छु तिमीलाई। तुलसीको पात अनि अरू पनि छ हौ। यसको यो जडीबुटी औषधि बनाइदिनु पर्यो। मेरिन छोरीको घाँटी चाहिँ दुख्न थाल्यो अरे भनेर अहिले मात्रै उठ्दैछ। पदेना अनि अर्को एउटा भिक्स छ नि, भिक्स। गाउँको जडीबुटी औषधिहरू चाहिँ यिनीहरू नै हो है साथी हो। घाँटीहरू दुख्दा, सामान्य रुघाखोकी हुँदाखेरि चाहिँ यो चाहिँ बेसार पानीमा उमालेर खायो भने चाहिँ अलिक सन्चो हुन्छ। म चाहिँ नानीको लागि चाहिँ यो औषधि बनाउँदैछु। अहिले चाहिँ यहाँ नानीको लागि चाहिँ लोकल औषधि तयार पार्दैछु साथी। उसलाई चाहिँ घाँटी दुखिरहेछ अरे, हल्का टाउको पनि दुखिरहेछ, उसलाई रुगा लागिरहेछ। हाम्रोमा चाहिँ हल्का रुगा खोकी लागेको औषधि चाहिँ आफै तयार पार्छ साथी हो। यसको रस खाएपछि चाहिँ अलिक जाती हुन्छ। खै तिम्रो यो ल्याऊ त। यति त खाइसिध्याउनु पो पर्छ अनि मात्रै अरू खाने। तातो हुन्छ अलिक परतिर सर। तुलसीको पात अनि पदेनाको पात नुन बेसारसँग खायो भने चाहिँ अलिक ठिक हुन्छ। चम्चा ल्याउनु पर्छ कि त्यति खान्छौ? सब्जी तयार पार्दै हुनुहुन्छ आमाले।
कतै चिसो बस्छ चौबिस एक त नोक्सु नेपाल।
खै कल स्कुल चिसो जाति थौँ होला। चिसो पानी खाइस् तैँले स्कुलमा? हँ? त्यही थर्मसको पानी मात्रै खाऊ भनेको यसलाई त। आमा चाहिँ भुटीमा मात्रै खानुहुन्छ, दुध खानुहुन्न। खाजा खाँदैछौँ है हामी चाहिँ यसरी। यता चाहिँ मेरिनको साथी रिया, यहाँ चाहिँ मेरिन घाँटी दुखिरहेछ भनेर औषधि बनाइदिएको, यति खानै उसलाई गाह्रो भइरहेछ। यहाँ चाहिँ मेरो छ है दुध चिउरा खाजा खान आँटेको हामीले चाहिँ। तिमीहरूको बिरालोलाई त पर्दैन।
पर्छ।
जासो दिने बानी नगर न बिरालोलाई।
खाना खाँदैन। झन् मैले सपनामा आग लाग्यो।
तिमीहरूको सपना पुरा नगर।
दुई तिनवटा सपना पाएँ।
त्यो हात कस्तो उयो मुखमा लाउँदैछ अहिले न के पो थियो। चिउरा र दुध खाँदा चाहिँ मिठो हुन्छ है साथी।
माइनक्राफ्टमा 2025मा ये वुड पढ न, $1 मिलियन चाहियो त्यस्तो भयो के छ।
के पसिरह?
पाएको थियो। कसको घरमा आग लाग्यो? कमानमा।
हाई गर, हाई दिएर
हाई।
हाम्रो भिडियोलाई माया गरिदिनु होला। खोइ भनेको बोल्दैन त।
हाम्रो भिडियोलाई माया गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला भन्नु। घाँसमा जान तयार हुँदैछु खाजा खाइसकेर। म एकछिनमा आउँदाखेरि होमवर्क चाहिँ कम्प्लिट गरेर बसिरह है तिमीहरू।
यस।
मेरिन, होमवर्क सिद्ध्याउनु पर्छ है एकछिनमा आउँदा, स्कुल जाने ढिलो हुन्छ नि।
मैलो बाबा
माथि बिरे नेपाली दाजु। ए, अहिले आउनुहुन्न के हो यता पसलमा?
है, हिजो चाहिँ पुरानो पञ्चमी थियो, आज चाहिँ यता तल आउने भयो।
ए ल लु, बस्दै गर्नु ल, एकछिन चिया खाएर जानु। म चाहिँ घाँसमा लाग्दैछु। गाई पालेपछि घाँस त काट्नै पर्यो। जङ्गल त आज त बिहान बिहानै चरक्क परेको घाम लागिरहेछ। मेरो कच्यार र पन्जा हाल्ने ठाउँ यसमा हुन्छ जहिले मेरो चाहिँ साथी हो, कच्यार र पन्जा हाल्ने ठाउँ। खोले भरे आएर आफू ताङ्न पिरुङ पितिन। खोले त तयार भएको, भरे आएर मात्रै लिन भ्याइया छैन गाईलाई। गाईको खोले मेरो डोको त कहाँ पो थियो। कुखुराहरूलाई त एकछिन भरे मात्रै बाहिर निकाल्ने भनेर यहीँ थुनिरहेको छ। बेला भयो भनेर कराइरहेछन्। बारीतर्फ लाग्यो है साथी हो घाँस काट्न। बाछो बाँधेछ भने किन करायो गाई? ए, अघि बाँधिरहेको रहेछ त। आज चाहिँ बिहानैदेखि नै कडक्क खालको घाम लागिरहेछ साथी हो। र पनि अब घाँस त काट्नै पर्ने हुन्छ। म चाहिँ यसरी बारीतर्फ जाँदैछु। मेरो भिडियो हेर्दै गर्नुहोला साथी हो। बाँकी कुराहरू म तपाईँहरूलाई बाँकी भिडियोमा देखाउने छु। मेरो घाँस जाने बाटोहरू देख्न सक्नुहुन्छ है साथी हो। कतिपय साथीहरू त यस्तो गाउँतिरको बाटोमा हिँड्नु पनि भएको छैन होला। त्यही भएर त तपाईँहरूको लागि पनि म यो बाटोहरू चाहिँ देखाउँदैछु है साथी हो। उकाली र ओह्रालीको बाटोहरू पुरा गम्बुट लगाएर घाँसमा जानुपर्छ। यतिखेर त जुकाहरू पनि आउने डर हुन्छ है बर्खायाममा चाहिँ। फेरि किराहरू पनि हुन्छ, सर्पदेखि पनि डर। यहाँ पाहाडतिर त त्यो अन्धा सर्प, लाटो सर्पले टोक्यो भने चाहिँ खतरनाक विष हुन्छ। त्यही कारणले पनि आफ्नो सेफ्टीको लागि पन्जा गम्बुट चाहिँ लाउनै पर्ने हुन्छ साथी हो। हेर्दै गर्नुहोला। मैले चाहिँ घाँस काट्नुपर्ने बारीमा पनि आइसकेको छु साथी हो। आज त बिहानै कस्तो टनरापुर घाम लागिरहेछ। हाम्रो चाहिँ यहाँ खेत थियो पहिला, खेतमा चाहिँ बारी बनाएको छौँ। यही साल मात्र बारी बनाएको, मकै त खासै छैन। फिलुङ्गे चाहिँ टन्नै सप्रिरहेको छ साथी, फुल्नलाई रेडी भएको छ। कस्तो घाम चर्किरहेछ। म चाहिँ यहीँनिर घाँस काटेर लाने। घाँस त टन्नै नै छ, तर घामले गर्दा काट्न चाहिँ अल्छी लाग्दो हुन्छ है भारी पुऱ्याउन।
भारी पुऱ्याउनु त काट्न सक्दा चाहिँ छिट्टै हुन्छ, तर घामले चाहिँ ललाकलुलुक भएर काट्न चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। तैपनि अब काटेर लानुपर्ने हुन्छ साथी हो। घाँस त टन्नै छ, देख्न सक्नुहुन्छ है। घाम भने त्यत्तिकै चर्किरहेछ आज चाहिँ, खतरा खालको। घाँसको भारी पनि देख्नुहुन्छ है साथी। मैले चाहिँ हतार हतार गरेर घाँस चाहिँ काटेँ। घाँस काट्न सक्दा चाहिँ टन्नै, तर घामले काट्नै नसकिने। मैले चाहिँ यहाँतिर घाँस काटेर भारी पनि पुऱ्याइसकेँ। घाम चाहिँ चरक्क लागिरहेछ। घाम कतिको लागिरहेछ भनेर यहाँ मेरो पसिना देखेर पनि थाहा पाइसक्नुभयो होला। पसिनाले चाहिँ लुत्रुक्क भिजिसकेको छ है साथी हो। गर्मी त कति हो कति हो, पसिनाले गाह्रो बनाइरहेछ, त्यही माथि गर्मी है। यो घामले चाहिँ हैरानै पार्ने रहेछ साथी हो। अब बाँकी कुराहरू चाहिँ म घरमा पुगेर देखाउने छु, हेर्दै गर्नु होला साथी हो। फाइनली साथीहरू, म चाहिँ गोठमा पनि आइसकेँ घाँस लिएर। आजको गर्मी त बयान गरेर गर्नै नसकिने खालको गर्मी छ है। लुगाहरू पनि लुथ्रुक्क भिज्ने गरी। तिमीहरू गाईहरूले गर्दाखेरि म यति धेरै दुःख पाउँछु, तर फेरि दुध खान पाउँदा चाहिँ आनन्द हुन्छ। मस्त सुतिरहेको रहेछ बाछो चाहिँ। म गोठमा पुगेर बसिरहेको छु साथी हो। यस्तो गर्मी त। यो फुल चाहिँ साँच्चै राम्रो फुल्दो रहेछ। फुलेपछि स्टेप बाई स्टेप यहाँ पनि निस्किँदैछ, फुल्नलाई तयारी। मे भएर यहाँ शीतलमा बसिरहेको छु म चाहिँ फुलबारीमा 5-10 मिनट रेस्ट गरेर। यो फुल पनि राम्रै फुल्यो, तर ओइलिहालेछ। पहिला नै एकचोटि फुलेको थियो, तर झपक्क फुलहरू सबै सुकिसकेको थियो, तर फेरि फुल्दो रहेछ यो फुल चाहिँ जतिखेरै। म चाहिँ घरमा पनि आइसकेँ साथी, हेर्दै गर्नु होला है। घरमा आइसकेर फुलबारीमा शीतल तापेर बसिरहेको छु साथी हो। साथी हो, मेरो चाहिँ सब्जी पनि रेडी हुँदैछ। घाँस टिकाएर म चाहिँ खाना सब्जी बनाउँदैछु। बडी र इस्कुसको तरकारी बनाउँदैछु हतार हतार। आज चाहिँ मजाले घाम लागिरहेछ, त्यही भएर मैले चाहिँ कोदो पनि सुकाइरहेको छु साथी हो। अब दसैँमा चट्ट तोङ्बा खानु परेन त। र हतार हतार म चाहिँ छोरीलाई स्कुल पठाउनलाई तयार हुँदै रहेछ। लु छिटो म कपाल बाटिदिन्छु, उठ, म तिम्रो कपाल कोरिदिन्छु। गयो तेल लाएर यो लट्टा फोर त, ढिलो भइसक्यो, यो सब्जी डढ्छ छिटो। तिम्रो बिरालो त कामै नदिने रहेछ छ्या। पर इङ्सोमालाई दिइहालौँ ल। साथी हो, मैले चाहिँ नानीलाई पनि स्कुल पठाइसकेँ, घरको काम पनि सिद्ध्याएर। आज चाहिँ लास्टै गर्मी गर्मी पनि थियो, त्यही भएर म चाहिँ नुहाएर फ्रेस भएर बसेको छु। आजको घाम त लगभग 4-5 लागिरहेछ होला, त्यही भएर बिहानैदेखि चर्किरहेको थियो। हाम्रोमा चाहिँ कोदो सुकाइरहेको छ, मजाले सुक्ने भयो कोदो चाहिँ। अब यो कोदो चाहिँ खलाएर जाँड पकाउनु छ दसैँको लागि। यो फुल चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्यो है, मजाले फुल्दो रहेछ। पहिला पनि एकपल्ट फुलिसकेको थियो र अहिले फेरि त्यो फुलेको हाँगा चाहिँ मैले भचाएर टक्कै भचाएर फालिरहेको थिएँ। फेरि यहाँ बिचमा चाहिँ पहिला फुलेको हाँगा हो, त्यहाँ भचाइदिएको त कस्तो मजाले भयो, फेरि चारै दिशबाट निस्केर पनि फुलिरहेको छ है साथी। राम्रो लाग्छ मलाई चाहिँ यो फुल। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होला साथी हो? आज चाहिँ मेरो भिडियो यस्तै यस्तै नै रह्यो साथी हो। म चाहिँ अब तयारी पनि भइसकेको छु। म चाहिँ अब मासतिरसम्म जानुपर्ने छ स्कुलसम्म। मेरो भिडियो पुरा हेरिदिनु होला साथी हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू।
कहाँ हिँडेको राकेश भन्दै आजलाई चाहिँ यति नै। हस् त बाई।